कुन चाहिँ ढुङ्गा मूर्ति भएको छ घनको एउटै प्रहारले, कुन चाहिँ ढुङ्गा मूर्ति भएको छ घनको एउटै प्रहारले, कसको शरीर बनेको हुन्छ ओछ्यानबाटै गरिने गुहारले। त्यसकारणले जाग्नुस्, उठ्नुस्, आफ्नो शरीर बनाउनुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्। यति भन्दै म सञ्जीत श्रेष्ठको मस्कुलर अभिवादन।
हेलो एन्ड नमस्ते। नेपाल रिपोर्ट्सद्वारा प्रेजेन्ट गरिएको बियर एन्ड चिप्स कार्यक्रममा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज भने हामी अस्ट्रेलियामा रहेर पनि अस्ट्रेलियामा रहनुभएका विभिन्न प्रोफेसन क्षेत्रमा लागिरहनुभएका प्रोफेसनल व्यक्तित्वहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी आज हामी समक्ष very one of the very dynamic personality र साथसाथै प्रोफेसनल एक्सर्साइज फिटनेस ट्रेनर हुनुहुन्छ होइन, र साथसाथै फिटनेस मोटिभेटर पनि हुनुहुन्छ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु and he is none other than Sanjit Shrestha हुनुहुन्छ। I like to welcome Sanjit ji. नमस्ते,
नेपाल रिपोर्ट्स हेर्नुभएका सम्पूर्ण दर्शकलाई म सञ्जीत श्रेष्ठको नमस्कार।
कस्तो हुनुहुन्छ?
आरामै छु, एकदमै सन्चै।
एकदमै सन्चै है। अनि केमा व्यस्त हुनुहुन्छ आज? वाट्स पपिङ न्यू, कुकिङ के भइरहेछ, नयाँ नौलो कुराहरू?
आफ्टर लकडाउन अहिले बिस्तारै खुलेको छ। अब त्यही हो, अब अहिले चाहिँ हल्का ट्रेनिङहरूमै बिजी भइरहेको छु।
व्यस्त हुनुहुन्छ। ओके, ट्रेनिङ बिसाइड अरू के गर्दै हुनुहुन्छ कि आजभोलि?
नर्मली सबै ट्रेनिङमै फोकस हुन्छ, फिटनेसमै फोकस हुन्छ। अब आर्टिकलहरू लेख्नेदेखि लिएर होइन, पठन पाठन पढ्ने, अब आर्टिकल फिटनेस रिलेटेड कुराहरूमै अलि धेरै समय व्यतीत हुन्छ मेरो।
हजुर, ओके, हजुर, ओके, फिटनेस रिलेटेड ट्रेनिङ भन्नुभयो। तपाईँको यो 25 इयर्सको लङ जर्नी होइन, तपाईँले बताउनु भयो एज you said earlier होइन, 25 इयर्सको लामो जर्नी चाहिँ कसरी ल्यान्ड अप भयो त? एज you said like हुन्छ नि, म फिटनेसतिरै जान्छु भनेर भयो कि लाइक हुन्छ नि हावापारामा गर्दा गर्दै भयो त? के छ यसको चाहिँ स्टोरी?
अब यस्तो हो, यो अब बाल्यकालमा फर्केर जानुपर्छ। सानैमा एकदम एउटा चाहिँ छाप कस्तो बसेको थियो भन्दाखेरि एकदमै तगडा व्यक्तिहरूलाई जसले पनि वाह वाह भन्छ होइन, चाहे जुनसुकै क्षेत्रमा होस्, त्यो खेलकुदको होस्, त्यो सांस्कृतिक कार्यक्रम होस् होइन, पढाइ पठन पाठन होस्, अब वक्तृत्व कला होस्, कसैले स्पिच दिन्छ, कसैले पोएम लेख्छ, कसैले अब यसै लेख्न सक्छ होइन, अब जो तगडा छ त्यसलाई नै वाह वाह भन्ने हो होइन।
एकदम एकदम एकदम
अब त्यो चाहिँ मनमा छाप बसेको कारणले गर्दाखेरि अब त्यही मानसिकतामा आफू चाहिँ अब तगडा हुनुपर्छ, बलियो हुनुपर्छ हरेक क्षेत्रमा, आफूलाई मन परेको क्षेत्र, चाहे जुनसुकै क्षेत्र होस्, आफूलाई मन परेको क्षेत्र, खेलकुद क्षेत्र, अब शिक्षाको क्षेत्र, हरेक चिजमा चाहिँ आफू अब्बल हुनुपर्छ, तगडा हुनुपर्छ भनेर प्रतिस्पर्धा अरूसँग होइन कि आफूले आफैसँग प्रतिस्पर्धा होइन, आफू चाहिँ अगाडि बढ्नुपर्छ। म हिजोभन्दा पनि बलियो हुनुपर्छ, म हिजोभन्दा पनि अझै राम्रो हुनुपर्छ, अब चाहे त्यो शिक्षाको क्षेत्रमा होस् होइन।
हजुर
त्यो गर्दै जाँदाखेरि चाहिँ अब बिस्तारै अब त्यही बानी पर्दै गयो। त्यो बानी पर्दै जाँदाखेरि अब त्यो बलियो बन्ने त्यो भित्रदेखि नै बानी परिसकेको थियो होइन।
हजुर हजुर
र तर टर्निङ पोइन्ट चाहिँ अब फिटनेसमै लाग्छु भनेर चाहिँ अब धेरै पछि भएको हो होइन।
हजुर।
पहिला चाहिँ अब बलियो नै बनिरहेको छु भन्ने चाहिँ अब सधैँ त्यो चाहिँ मेरो मनबाट कहिले पनि छुटेको छ होइन।
भनेपछि मेन्टली नै तपाईँ पहिलादेखि नै प्रिपेयर हुनुहुन्थ्यो, एट your चाइल्डहुडदेखि नै तपाईँ चाहिँ I need to be very strong, fitness एउटा बडीदेखि लिएर हुन्छ कि मेन्टली हुन्छ कि होइन, तपाईँ चाहिँ मेन्टली नै त्यो फिट भइसक्नु भएको थियो अगाडि नै है।
एक्ज्याक्टली, अब त्यो बलियो हुनुपर्छ। अब जसलाई जो बलियो छ त्यो मान्छेलाई नै अरूले वाह वाह भन्ने हो, अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ पहिले नै मेन्टली प्रिपेयर थिएँ।
एकदमै
र तर टर्निङ पोइन्ट चाहिँ मेरो 1999मा होइन, 1999मा एकदमै बाइकको एकदम ठुलो दुर्घटना भयो होइन, हाइवेमा, ब्याक टु नेपाल होइन, Back to Nepal होइन, अब +2 सकेपछिको अनि एकदम ठुलो चाहिँ दुर्घटना भयो।
1990। हजुर हजुर, ब्याक टु नेपाल कि यता अस्ट्रेलियामा? Back to Nepal. Okay.
अब दुर्घटना भइसकेपछि अनि त्यसपछि भरतपुर हस्पिटलमा जाँदाखेरि चाहिँ डक्टरले सबै कुराहरू चेक गरेर चाहिँ के भन्यो भन्दाखेरि भाइले जिम गर्दो रहेछ, त्यही भएर कुनै पनि हड्डीहरू चाहिँ भाँचिन पाएन, फ्र्याक्चर हुन पाएन, त्यही भएर जोगिएर बसेछ भनेर भन्दाखेरि चाहिँ आफूले जुन चाहिँ गरेको जुन चाहिँ बलियो बन्ने जुन चाहिँ सपना थियो नि मेरो, त्यो कुरामा चाहिँ आफूले गरेको जुन चाहिँ व्यायामहरू थियो, अब जति पनि ट्रेनिङहरू गरिरहेको हुन्थ्यो त्यति समयमा जानी नजानी होइन, त्यो चिजले मलाई बलियो बनाएको रहेछ भनेर चाहिँ गर्व लाग्यो कि होइन।
Okay. हजुर एकदम you're so blessed नि त होइन?
त्यति बेला चाहिँ ब्लेस्ड भयो कि डक्टरले नै अब भाइले जिम गर्दो रहेछ, त्यो कारणले गर्दा चाहिँ भाइको चाहिँ अब त्यो कुनै पनि हड्डीहरू भाँचेन, त्यो चाहिँ एकदमै राम्रो भनेर भन्दाखेरि चाहिँ आफूलाई एकदम गर्वको महसुस भयो।
एक्ज्याक्टली। हजुर।
त्यसको पश्चात अब चोटपटक त लागेकै थियो होइन, तर त्यसलाई पनि रिकभर गर्नको लागि पनि केही महिनापछि नै मैले चाहिँ अब पीडा सहेर भए पनि मैले आफूलाई पुस गर्नु थालेँ, ताकि फेरि बलियो बन्नु पऱ्यो, नभए त म फेरि मानसिकता त फेरि कमजोर भएर जान्छ।
एकदम एउटा डेडिकेसन चाहिने है।
एक्सिडेन्टपछि त मान्छेहरूको मानसिकता कमजोर भएर जान्छ नि होइन, फिजिकल्ली मेन्टली सबै त्यो कमजोर भएर जान्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
तर त्यसलाई पनि त आफूले आफूलाई त जित्न पऱ्यो भनेर त्यो जति पीडा सहेर पनि मैले फेरि अभ्यास गर्न थालेँ। व्यायामको अभ्यास गर्दै गएपछि त्यो चिजले चाहिँ मलाई चाहिँ अझ बढी बलियो बनायो कि अब चाहिँ यो चिजले त मलाई झनै बलियो बनायो, मलाई जस्तै अरूलाई पनि पर्छ। हाम्रो देशमा त दुर्घटना त कति पर्छ कति पर्छ होइन, दुर्घटना पश्चातको मान्छेको जीवन कस्तो हुन्छ, मानसिकता कस्तो हुन्छ भनेपछि यो कुरा चाहिँ जुन चाहिँ अब जिम भनिन्छ, जुन चाहिँ व्यायाम भनिन्छ होइन, त्यो व्यायाम त अवश्य गर्नुपर्ने रहेछ नि, अपरिहार्य रहेछ नि भनेर चाहिँ सिकाउन पर्छ भनेर चाहिँ अलि पछि पछि चाहिँ मलाई यो फिल्डमा अरूलाई सिकाउनको लागि भए पनि, अवेरनेस जगाउनको लागि भए पनि मलाई यो फिल्ड चाहिँ साह्रै मन परेर आएर त्यसपछि म निरन्तर लागिरहेको छु।
एकदम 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 एकदम। Wow, that's wonderful story तपाईँको होइन। लाइक एउटा डेडिकेसन, एउटा पोजिटिभ सेल्फ स्टिम हुनुपर्ने रहेछ कि होइन। एउटा तपाईँमा त्यो भएन भने पनि यो कुरा सम्भव थिएन नि त आजको दिनमा आएर होइन त। सो that's एकदम अमेजिङ। र कहिले आउनुभयो अस्ट्रेलियामा?
2008 December, nearly 13 years.
13 years है। ओके, एकदमै लामो जर्नी भइसकेको छ यसको पनि होइन। अनि अस्ट्रेलिया आउने बित्तिकै यो कसरी दिमागमा आयो कि तपाईँले म चाहिँ यता आएर पनि एउटा फिटनेस ट्रेनर बन्नुपर्छ, I need to be a fitness motivator हुन्छ नि, कसरी यो कुराहरूमा चाहिँ तपाईँ इन्भल्भ हुनुभयो र what sort of degree तपाईँले लिनुभयो कि विदाउट लाइक डिग्री तपाईँले चाहिँ फिटनेस मोटिभेटर ट्रेनर हुनुभयो कि कसरी how did you कसरी म्यानेज गर्नुभयो यो कुरालाई?
अब पहिला, अब धेरै पहिला अब होइन, अब धेरै पहिला चाहिँ अब हामीले जति अब जिमहरू गर्न थालेको थियौँ, अब व्यायाम गर्न थालेको थियौँ, त्यति बेला अब अहिलेको जस्तो सञ्चार माध्यम नै थिएन, युट्युब थिएन, गुगल थिएन। अहिले जसरी छ्यापछ्याप्ती जे कुरा भने त्यही कुरा पाइन्छ नि, त्यो सम्भव थिएन।
एकदम
हामीसँग चाहिँ कुनै पनि सामग्री नै हुन्थेन। जिम हुन्थ्यो तर अरू सामग्री हुन्थेन पढ्नको लागि।
हजुर।
फाटोफुटो अब किताबहरू आउँथे होइन, म्यागजिनहरू आउँथे। म्यागजिनहरू चाहिँ अब त्यो म्यागजिन दोहोऱ्याइ तेह्राइ चारचोटि भए पनि पढेर भ्याइन्थ्यो।
एउटै म्यागजिन, एउटै म्यागजिन, ओके।
एउटै म्यागजिन पनि 4-5 चोटि पढेर हुन्छ कि सबै भ्याइन्थ्यो। जहाँ बढी देखिन्छ त्यो चाहिँ पढेर भ्याइन्थ्यो जे कुरा पनि होइन। त्यस
कतिको एउटै म्यागजिनले तपाईँहरूलाई चाहिँ कतिको नलेज दिन्थ्यो त? एउटै बारम्बार हेरिरहँदाखेरि कस्तो के कस्तो हुन्थ्यो त्यो कुराहरूमा चाहिँ कसरी लिनुहुन्थ्यो तपाईँहरूले?
अब यस्तो कुरा हुन्छ, अब हामीले पढ्दाखेरि एकैचोटि सबै कुराहरू दिमागमा छिर्दैन होइन।
त्यो पनि।
यहाँ अब धेरै अब इन्फर्मेसन हुन्छ, त्यो धेरै इन्फर्मेसन चाहिँ हामीले अब त्यो चाहिँ रिटर्न इन्फर्मेसन हो। त्यो रिटर्न इन्फर्मेसनलाई चाहिँ हामीले प्र्याक्टिकलमा उतार्नुपर्छ। तब प्र्याक्टिकलमा उतार्दाखेरि हामीले त्यो सबै चिज लेखेको चिज सबै चिज हामीले पाउँदैन, एक्सपिरियन्स गर्न पाउँदैन होइन। त्यो एक्सपिरियन्स नगरिसकेपछि फेरि पढ्नुपर्छ, फेरि पढेर फेरि इम्प्लिमेन्ट गर्दाखेरि अर्को एक्सपिरियन्स हुन्छ होइन। त्यो बारम्बार त्यो पढ्दै फेरि एक्सपिरियन्स गर्दै फेरि ट्रेनिङ गर्दै फेरि पढ्दै फेरि ट्रेनिङ गर्दै फेरि हरेक टाइम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ।
हजुर
त्यो कुराले नै सार्प बनाउँदै लिएर जाने हो मान्छेलाई होइन। एकचोटि पढेर अर्कोचोटि चाहिँ बिर्सिन पनि सक्छ होइन।
हजुर।
हाम्रो दिमागको धेरै समयसम्म अट्दैन इन्फर्मेसनहरू।
ओके,
त्यसले गर्दाखेरि चाहिँ त्यो जति पनि लेखेको कुराहरू छ त्यसलाई चाहिँ अभ्यासमा ल्याउनुपर्छ। त्यो अभ्यासमा ल्याउँदाखेरि चाहिँ प्र्याक्टिस हो।
भनेपछि एउटा प्र्याक्टिस नै रहेछ त होइन?
त्यो कारणले गर्दाखेरि अरू चिज नभएपछि के गर्ने, फेरि पढ्नु पऱ्यो। मैले गरेको गल्ती छ कि फेरि पढ्न पऱ्यो होइन।
हजुर हजुर।
त्यही कुरालाई चाहिँ मैले गल्ती पो गरेँ कि भनेर फेरि पढ्न पऱ्यो। त्यो पढ्दै जाँदाखेरि चाहिँ अब धेरै कुराहरू धेरै सामग्री भएको धेरै चिजमा अब अलमल हुन्थ्यो। अब एउटै चिजमा चाहिँ अब घोटिँदा घोटिँदाखेरि चाहिँ होइन, एउटै चिजलाई अब फलामलाई पनि एउटै चिजलाई कुट्दा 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 कहिले हँसिया बन्छ, कहिले खुकुरी बन्छ, कोही तरवार बन्छ, सेम त्यस्तै हो, धार लाग्दै जान्छ।
हजुर, त्यही त है, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको चाहिँ यही नै हो होइन त। एकदम एउटा राम्रो उदाहरण तपाईँले पेस गर्नुभयो। र as a being a fitness mentor होइन, as a being a fitness motivator होइन, तपाईँ चाहिँ यो फिटनेसलाई चाहिँ कसरी लिनुहुन्छ? As a health, what is health, fitness is health भनेर भन्छ होइन, हेल्थ is fitness भनेर भन्छ, how do you relate it, के कसरी तपाईँ लिनुहुन्छ यसलाई चाहिँ?
एक्चुली अब यथार्थमा भन्नुपर्दाखेरि हाम्रो शरीर भइसकेपछि हामी हाम्रो स्वास्थ्य हो होइन। फिटनेस भन्दा पनि हाम्रो स्वास्थ्य हो मेन कुरा। स्वास्थ्य भनेको अब शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र अहिले आएर सामाजिक स्वास्थ्य पनि छ।
सबै जोडिएर आएको छ अहिले होइन। सामाजिक स्वास्थ्य अनि आध्यात्मिक स्वास्थ्य पनि जोडिएर आएको छ अहिले। अहिलेको जेनेरेसनमा आइपुग्दा आध्यात्मिक स्वास्थ्य पनि अब हुन चाहिँ आध्यात्मिक स्वास्थ्य पहिला पनि थियो, अहिले त्यो बिर्सेर बाटो हराएको थियौँ हामीले, अब त्यो बिस्तारै फर्केर आएको छ। त्यो मेन कुरा भनेको स्वास्थ्य हो। फिटनेस भन्ने चिज, फिटनेस भनेको खासमा एक्चुअली केही पनि होइन होइन, यो केही पनि होइन।
ओके, केही पनि होइन भन्नाले चाहिँ कस्तो?
फिटनेस भन्ने चिज हामी सबैजना फिट छौँ, कुनै न कुनै कार्यको लागि त हामी फिट छौँ नि होइन।
ओके,
हामी यो धरतीमा बाँच्नु नै फिट हुनु हो होइन, यो धरतीमा बाँच्नु नै फिट हुनु, एक्सर्साइज गर्न सक्नु मात्रै फिट हुनु होइन, एउटा शरीर बनाउनु मात्रै फिट हुनु होइन होइन।
हजुर,
र तन्दुरुस्ती बलियो भएर बस्नु पऱ्यो। एउटा शरीर भइसकेपछि बलियो हुनु पऱ्यो, मानसिक रूपमा र शारीरिक रूपमा पनि बलियो हुनुपर्छ। त्यो चिज ओभरअल चाहिँ स्वास्थ्य हो होइन, स्वास्थ्य हो।
ओके,
त्यो स्वास्थ्यलाई चाहिँ अब कसरी चाहिँ अब हामीले त्यसलाई निखार्न सक्छौँ भन्दाखेरि चाहिँ व्यायामको माध्यमबाट होइन, एक्सर्साइजको माध्यमबाट, राम्रो खानेकुराको माध्यमबाट, अनि राम्रो रेस्टको माध्यमबाट र अलवेज पोजिटिभ थिङ्किङको माध्यमबाट।
ओके।
यो कुराबाट सबै कुराहरू हामीले चाहिँ त्यसलाई निखार ल्याउन सक्यौँ भने that is called fitness in my perspective. मैले चाहिँ फिटनेसलाई त्यसरी हेर्छु। एउटा राम्रो शरीर बनाउनु मात्रै, एउटा एक्सर्साइज गरेर राम्रो शरीर बनाउनु मात्रै मैले फिटनेस भनेर चाहिँ हेर्दिनँ।
ओके, भनिसकेपछि fitness not comes like comes under चाहिँ तपाईँको कस्तो कस्तो भन्दाखेरि having a good diet, correct portion of balance diet होइन, मेन्टल हेल्थलाई पनि फिटनेसको रूपमा लिन सकिन्छ, एट अ होलसममा चाहिँ यी कुराहरूलाई लिन सकिन्छ।
प्लिज।
तर कस्तो फिटनेस भन्नाले तपाईँ it comes like अब हुन्छ नि कम्पिटेटिभ एउटा बडी पनि भनेर भनिन्छ नि त होइन, बडी बिल्डिङको केसहरू पनि आउँछ, अनि त्यो कुरा चाहिँ फेरि कसरी जोड्न सकिन्छ त हामीले? त्यसको लागि चाहिँ फिटनेस भनेको चाहिँ के हो त फेरि?
अब यसरी हो, अब कम्पिटेटिभ अब जिम गरिसकेपछि अब बडीहरू चेन्ज हुन्छ होइन, चेन्ज हुन्छ।
ओके
चेन्ज भइसकेपछि अब त्यो कम्पिटिसन चाहिँ अर्को एउटा माध्यम हो कि जहाँ चाहिँ हामीले चाहिँ अब आफ्नो बडीलाई चाहिँ एक्सपोज गर्न सक्छौँ। त्यो अनुसारले चाहिँ त्यो चाहिँ एउटा कम्पिटिसन हो। त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग चाहिँ प्रतिस्पर्धा गरिन्छ।
ओके, हजुर हजुर,
त्यसमा अब फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, गोल्ड मेडल जितिन्छ होइन।
त्यो चाहिँ एक्ज्याक्टली एउटा गेमको लागि नै भनेर आधारित गरेर चाहिँ you need to be focus towards that.
गेमको स्पोर्ट्स बनाएर focus towards that one भयो होइन।
Okay, okay,
त्यसमा चाहिँ त्यतातिर फोकस हुन्छ, त्यो एउटा गोल हुन्छ होइन।
okay,
त्यो चाहिँ स्टेजको लागि गोल हुन्छ होइन, त्यो स्टेजको लागि गोल हुन्छ।
okay,
तर त्यही जर्नीलाई नै फिटनेस भनेको खासमा अहिले आएर यो अहिलेको ट्रेन्ड, अहिलेको जुन चाहिँ फिटनेसको ट्रेन्ड चलिरहेछ त्यो ट्रेन्डलाई नै फिटनेस भनिएको हो खास चाहिँ होइन।
हजुर, एक्ज्याक्टली,
फिटनेसको पहिला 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 अब फिटनेसको अर्थ भनेको आर्मीको लागि चाहिँ यति हाइट, यति वेट, यति एज, त्यो भएपछि फिट भयो। यतिवटा यति यति अब एक मिनटमा यति पुसअप गर्नुपर्छ, यति चिनअप गर्नुपर्छ, यति कुद्न पर्छ, अनि त्यति गरिसकेपछि मात्रै फिट भयो भन्ने पहिला चाहिँ फिटको चाहिँ त्यस्तो त्यस्तो मिनिङ थियो होइन, शाब्दिक अर्थ चाहिँ त्यस्तो थियो।
हजुर हजुर,
अब एउटा लुगा पनि अब हामी एउटा कोट लाउँदा सिलाउँदाखेरि फिट हुन्छ कि हुँदैन होइन भन्ने कुराहरू थियो। लुगाहरू फिट हुने, जुत्ताहरू फिट हुने थियो होइन। तर एक्सर्साइजको लागि त फिट हुँदैन नि त।
हजुर हजुर,
एक्सर्साइजको लागि को फिट हुन्छ त? एभ्री वान डज, सबैजना फिट हुन्छ एक्सर्साइजको लागि। एक्सर्साइज गर्नको लागि कोही अनफिट हुन्छ? हुँदैन होइन। योगा गर्नलाई कसैलाई अनफिट हुन्छ? हुँदैन। खानको लागि कसै अनफिट हुन्छ? Never, it doesn't exist. सबैजना फिट हुन्छ खानको लागि, सबैजना फिट हुन्छ एक्सर्साइजको लागि। किनभने सबै एक्सर्साइज र खानेकुराहरू मिलाएर सबै ब्यालेन्स, हरेक चिजहरू ब्यालेन्स गरेपछि अनि त्यो चाहिँ ओभरअल फिटनेस भयो।
हजुर, ओभरअल फिटनेस भनेर चाहिँ सबै कुरालाई होलसममा लिनु पर्ने है।
सब होलसम लिन सक्नुपर्छ।
ओके, भनेपछि कतिपय कुरा हामीले त थाहा पनि छैन। हामी त फिटनेस भन्ने बित्तिकै एउटा बडी बनाउनु पर्छ, we need to have a muscles हुन्छ नि, बिग बिग मसल्स भन्ने कुराहरू मात्र थाहा छ नि त होइन। यी कुराहरूलाई पनि उहाँले क्लियरिफाई गरिदिनु भएको छ। र ओके, इन कन्टेक्स्ट अफ हाम्रो सोसाइटीको कुरा गरौँ, अस्ट्रेलियामा तपाईँ एज अ फिटनेस ट्रेनर हुनुहुन्छ होइन, अनि त्यसमा लागिरहँदाखेरि चाहिँ नेपाली सोसाइटिजको अब जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ लाइक जस्ट फर फन चिलको लागि आउनुहुन्छ कि फिटनेसमा फर एकदमै म चाहिँ डेडिकेटेड भएर I need to be very fit हुन्छ नि, हेल्दी रहनुपर्छ भनेर आउनुहुन्छ कि म एउटा कम्पिटिसनमा जानको लागि म कम्पिटेटिभ बडी बिल्डिङ बनाउँछु, मसल्सहरू तयार पार्छु भनेर चाहिँ आउनुहुन्छ, कुन चाहिँ पर्सेन्टेज चाहिँ धेरै आउँछ त?
अहिलेको कन्टेक्स्टमा चाहिँ अब धेरै जसो होइन, अब थोरै अब अवेरनेस त बढेको छ। अब अहिलेको जुन चाहिँ सोसियल मिडियाको जुन चाहिँ अब प्रचारहरू छन् होइन, धेरै अब विदेशी अब फिटनेस प्रोफेसनलहरू, अब मोडलहरू होइन, अब बडी बिल्डरहरूको अब त्यो सबै अब त्यो
ओके,
व्यापक भइसकेको छ अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि। त्यो देखेर पनि अब ए यस्तो बडी बनाउनुपर्छ भनेर अब इन्ट्रेस्ट जाग्नु एकदम स्वाभाविक हो होइन, जाग्नु स्वाभाविक हो।
हजुर।
अब एक्कासी अब बडी बन्दा पनि बन्दैन, अब समय लाग्छ। अलिक बडी बन्दै गएपछि मान्छेहरूलाई चाहिँ ए म एकचोटि कम्पिटिसन खेल्न पाए पनि हुने भन्ने त्यसपछि इच्छा जाग्दै आउँछ होइन।
हजुर।
अब त्यो नराम्रो चिज होइन, त्यो एकदमै त्यो पोजिटिभली लिनुपर्छ होइन। अब त्यो कम्पिटिसनलाई नराम्रो भन्नु पनि मिल्दैन, अनि पोजिटिभ वेमा लियो भने कम्पिटिसन पनि राम्रो छ। र पहिलाको तुलनामा अहिले चाहिँ अब एटलिस्ट जे भए पनि मान्छेहरूलाई चाहिँ आफ्नो शरीर बनाउनु पर्छ भन्ने चाहिँ अवेरनेस चाहिँ आएको छ होइन।
शरीर बनाउनु पर्छ भन्नाले like you need to be fit,
body बनाउनु पर्छ। अब फिटको अब कन्टेक्स्टमा भन्दाखेरि चाहिँ अब सबैजनाले बुझ्ने कि अब बडी बनेपछि फिट हुन्छ भन्ने त्यो जुन चाहिँ कन्सेप्ट छ अब होइन, त्यसले गर्दा पनि अब मान्छेहरूलाई चाहिँ अब अलि यतातिर अलिकति एट्र्याक्सन बढेको छ होइन।
healthy. हजुर हजुर।
अब अलिकति इनडेप्थमा गयो भने अब बडी बन्दैमा फिट हुन्छ भन्ने जरुरी पनि छैन खास भन्दाखेरि होइन।
हजुर।
अब त्यो इनडेप्थमा जानुपर्छ त्यो कुराहरूलाई चाहिँ। अब बडी बन्नु पाएको छैन, बडी बनेर चाहिँ एकदमै हेल्दी हुन्छ, फिट हुन्छ भन्ने कुरा चाहिँ अब त्यो इनडेप्थमै जानुपर्छ।
ओके।
तर पनि त्यो जसरी अहिले अब जुन चाहिँ सोसियल मिडियाको कारणले गर्दाखेरि जस्तो एट्र्याक्सन बढेको छ, त्यो एट्र्याक्सन एटलिस्ट मान्छेहरू जिम जान्छ होइन, एटलिस्ट मान्छेहरू एकचोटि न एकचोटि जिम चाहिँ छिर्छन् होइन, भर्ना हुन्छ ट्रेनिङ गर्नको लागि। र कति त अब प्रब्लम भएपछि मात्रै जाने पनि हुन्छ होइन। अब डक्टरले अब भनिसकेपछि अब चाहिँ वेट घटाउनुपर्छ, अथवा एकदमै पातलो मान्छे भयो भने अलिकति वेट कम भयो भने अब अलिकति एक्सर्साइज गर्नुपर्छ वेट बढाउनलाई भनेर अब डक्टरले रिकमेन्ड गरेपछि जानेहरू मान्छेहरू पनि हुन्छन् होइन। तर जे होस् अवेरनेस अब बढेको छ भनौँ, अब त्यो अहिले अवेरनेस बढेको छ।
पहिलाको कम्पेरिजनमा चाहिँ अहिले अवेरनेस।
अब त्यो अवेरनेसलाई नै अब राइट डिरेक्सनमातिर हामीले ड्राइभ गर्न सक्यो भने it will be best
Okay, physically fit हुनुपर्छ भनेर most of the people are aware, त्यो एकदमै राम्रो कुरा हो होइन।
एकदमै।
त्यो हुन पनि पर्छ किनभने most of we are like स्टुडेन्टहरू छ नि त यहाँनिर, and so they are very busy, juggling गरिरहेछ पढाइदेखि लिएर कामदेखि लिएर हरेक कुराको समस्याले एउटा मेन्टली होस् या फिजिकली उनीहरू धेरै प्रेसर भइरहेको खण्डमा पनि आफ्नो फर्स्ट प्रायोरिटी हामीले हेल्थलाई दिन सकेनौँ भने, हेल्थ is wealth भन्ने कुरालाई फोकस गर्न सकेन भने त्यो नराम्रो पनि हुनसक्छ, यसले नेगेटिभ रिजल्ट पनि दिन सक्छ होइन। सो यी कुराहरूलाई चाहिँ हेल्थ is wealth भनेर चाहिँ तपाईँ कसरी अहिलेको युथ जेनेरेसनहरूलाई चाहिँ तपाईँ कसरी मोटिभेट गर्नुहुन्छ, अवेर कसरी चाहिँ गर्नुहुन्छ?
अब यो कन्टेक्स्टलाई चाहिँ अब हामीले नेपालदेखि नै जोड्दै लिएर आउनुपर्छ। यहाँ आएर आउनु पाएको छैन, यहाँ चाहिँ हेल्थ हुने त्यहाँ चाहिँ हेल्थ नहुने भन्ने कुरा हुँदैन।
हजुर हजुर।
हेल्थ हामी संसारको कुनै पनि गएर माटोमा टेक्यो भने त्यहाँ हेल्थ हुनुपर्छ होइन। कुनै पनि संसारको कुनै पनि ठाउँमा जाउँ हामी, नमरुन्जेल चाहिँ हाम्रो हेल्थ एकदमै इम्पोर्टेन्ट होइन।
एकदम।
मरेपछि त अब सकिहाल्यो होइन, अब मरिसकेपछि सकिहाल्छ।
हजुर।
त्यसपछि अब नमरुन्जेलसम्म हाम्रो हेल्थ सधैँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले गर्दा हामी नेपालमा भए पनि यहाँ भए पनि, बाबुआमासँग बसे पनि बाबुआमासँग नबसे पनि होइन, आफ्नो हेल्थ भनेको आफ्नो आफूले नै बनाउनुपर्छ, आफूले नै जोगाउनुपर्छ होइन।
एकदम।
त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ हेल्थलाई इम्पोर्टेन्ट दिने अब नेपालदेखि नै सिक्नुपर्छ, हरेक फ्यामिलीले सिकाउनुपर्छ होइन। नेपालको लाइफ र यहाँको लाइफ आएर टोटल डिफ्रेन्ट होइन, टोटली डिफ्रेन्ट हुन्छ।
एकदम।
यहाँ आउनु पाएको छैन, अब आफ्नै बलबुतामा चाहिँ हरेक चिज गर्नुपर्ने हुन्छ होइन। अब मोरओभर अब मिडल क्लास फ्यामिलीहरूलाई होइन, यहाँ आएपछि त अब कलेज जानु पऱ्यो, कलेजको प्रेसर हुन्छ, असाइनमेन्टको प्रेसर हुन्छ, एक्जामको प्रेसर हुन्छ, त्यसपछि फी तिर्ने प्रेसर हुन्छ होइन, भाडा तिर्नुपर्ने प्रेसर हुन्छ, एकोमोडेसनदेखि लिएर खानेकुराहरू सबैको प्रेसर हुन्छ। त्यो कुराहरू सबै जोगाउँदाखेरि चाहिँ काम पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ होइन।
एकदम।
आम्दानी भएन भने कसरी पेट पाल्ने होइन।
एकदम।
यो बिचमा चाहिँ मान्छेहरूले, युवाहरू भनौँ है, अब युवा भाइ बहिनीहरूले चाहिँ आफूले आफूलाई बिर्सेको हुन्छ, आफ्नो हेल्थलाई बिर्सेको हुन्छ होइन।
एकदम एकदम हो।
अब वाच गर्ने मान्छे हुँदैन, एउटा कुरा
एउटा प्रपर गाइडेन्स पनि भएन होइन।
गाइडेन्स गर्ने मान्छे हुँदैन, किनभने घरमा पो अब आमाहरूले बनाएर टक्र्याउनुहुन्छ र त्यसपछि हामीले चाहिँ खाएर सबै कुराहरू चाहिँ भुलेका हुन्छौँ। यहाँ आएपछि सबै चिज आफूले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुन खानेकुराहरू खाने, कस्तो बेलामा खाने होइन, कति बेला चाहिँ अब सुत्ने, सबै टाइम टेबलहरू चेन्ज हुँदै जान्छ। त्यसले गर्दाखेरि अब त्यो टाइम ड्युरेसनमा हाम्रो एनर्जीको लेभल कस्तो हुन्छ, अनि त्यो एनर्जी अब सकिएको बेलामा हामीलाई जे मन लाग्छ त्यही खानु मन लाग्छ, होइन?
हजुर हजुर।
अब भनौँ, अब एनर्जी ड्रिङ्कहरूमा कति अब डिपेन्डेन्ट भइसकेको हुन्छ, होइन?
एकदमै।
एनर्जी ड्रिङ्कहरूमा, कोकहरूमा, जङ्क फुडहरूमा जहाँ पाउँछ त्यही भेटेर खाँदा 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 अनि निन्द्राहरू कम हुँदै जाँदाखेरि चाहिँ हामीसँग हामीले पैसा कुराहरू सबै कुरा म्यानेज गर्छौँ। हामीले कलेजको फी म्यानेज गर्छौँ, असाइनमेन्ट म्यानेज गर्छौँ, होइन? घरको रेन्ट म्यानेज गर्छौँ, अब सबै खानेकुराहरू सबै म्यानेज गर्छौँ, रमाइलो गर्नु टाइम टेबल पनि म्यानेज गर्छौँ। तर भित्रपट्टिको हाम्रो सिस्टम चाहिँ बिग्रिसकेको हुन्छ।
एकदम।
एउटा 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 सर्टन टाइममा गएर हाम्रो सिस्टम बिग्रिसकेपछि के हुन्छ, अनि हामीलाई रोग लाग्न सुरु गर्छ। त्यसलाई फेरि रिपेयर गर्नुपर्छ। त्यसलाई रिपेयर गर्नको लागि फेरि हामीले जति पैसा कमाएको थियो, त्यो हामीले त्यतातिर खर्च गर्नुपर्ने हुन्छ, होइन?
म्यासिभ एमाउन्ट जान्छ होइन?
त्यसलाई त्यतातिर खर्च गर्नुपर्ने छ।
हो,
त्यो कारणले गर्दाखेरि prevention is better than cure, होइन?
exactly.
प्रिभेन्सन, त्यो समय आउनुभन्दा अगाडि नै हामीले चाहिँ सोच्नुपर्छ कि मैले मेरो लाइफलाई कसरी म्यानेज गर्ने, मैले मेरो हेल्थलाई कसरी म्यानेज गर्ने, होइन? There are certain ways we can do it. हामीले गर्न सक्छौँ, हामीले म्यानेज गर्न सक्छौँ, होइन?
हजुर।
मजाले म्यानेज गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ गाइडेन्सको खाँचो हुन्छ। कसरी म्यानेज गर्ने, के के खानेकुराहरू खाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरू चाहिँ कसरी टाइमले म्यानेज गर्ने, कसरी अब आफ्नो स्लिपलाई म्यानेज गर्ने, के चिजहरू चाहिँ अब कटौती गर्ने, होइन?
हजुर।
रमाइलोको बावजुद पनि के के चिजहरूलाई कटौती गर्ने, के चिजहरूलाई चाहिँ बढी फोकस गर्ने भन्ने कुराहरू हामीले सिक्न पर्छ। सिकेपछि चाहिँ हामीले आफ्नो हेल्थलाई चाहिँ सधैँ एकदमै एकदम इम्पोर्टेन्ट दिएर चाहिँ अगाडि हिँड्यो भने that is called prevention is better than cure. पछि गएर चाहिँ पछुताउनुभन्दा अहिले सुरुमै हामीले मिलाउनु पर्ने हुन्छ।
एज you said early, मलाई के क्वेसन सोधिरहनु मन छ भने हजुरलाई चाहिँ, लाइक हामी सप्लिमेन्ट्री खान्छौँ होइन, just to be fit, just to be healthy. जति पनि गएको मैले मेरो साथीहरू नै भनौँ, कलिग्सहरू नै भनौँ, जिम त जान्छ, अनि गइसकेपछि सर्टेनली केही दिनपछि अथवा आफ्टर विक उनीहरूले के लिएर आउँछ, सप्लिमेन्ट्री लिएर आउँछ होइन। So what you think, like supplementary compulsory हो त टु बी फिट रहनको लागि होइन? एउटा सप्लिमेन्ट्री चाहिँ एउटा राम्रो मेडिसिन हो त, या what you think, natural रेमेडीबाटै जाँदाखेरि राम्रो हुन्छ कि हामीले खाने पौष्टिक तत्त्वहरू पनि त नराम्रो छैन नि त, मासु अनि अरू कुनै अब भेजिटेबल्सहरू हुन्छ, फ्रुट्सहरूलाई त्यसलाई मिलाएर लाने हो कि प्रोटिन सप्लिमेन्टहरू युज गरेर चाहिँ हामी अगाडि बढ्ने हो?
अब यस्तो, हाम्रो शरीर चाहिँ अब यो नेचरको वरदान हो क्या, होइन?
हजुर
हाम्रो यो प्रकृतिको वरदान हो। हामी यो प्रकृतिको अभिन्न अङ्ग हो, हामी एउटा टुक्रा हो, यो अंश हो।
हजुर।
जसरी चाहिँ अब हाम्रो यो प्रकृति चलिरहेछ, त्यो हाम्रो शरीर पनि त्यही प्रकृति अनुसार नै चल्छ है। र हामीले जति पनि खानेकुराहरू उम्रिन्छ यहाँ, होइन, जति पनि खानेकुराहरू उम्रेको हुन्छ, उत्पादन हुन्छ, त्यो सबै प्रकृतिको then हो, होइन? जसरी हाम्रो शरीर बनाएको हुन्छ, त्यही अब त्यो अब हेर्दाखेरि त्यो सबै उनीहरूसँग पनि त्यही लाइफ हुन्छ, होइन? त्यो खानेकुराहरूको पनि त्यही लाइफ हुन्छ र त्यही लाइफ चाहिँ हाम्रो बडीमा गएर चाहिँ हाम्रो अर्को लाइफ हुने हो, होइन? त्यो समायोजन हुने हो। भनेपछि अब यो पछिल्लो समय आएर चाहिँ फिटनेसमा चाहिँ फिटनेस भन्ने बित्तिकै सप्लिमेन्ट नै हो भन्ने जुन चाहिँ एउटा चाहिँ मानसिकता बसिसकेको छ, होइन?
हजुर।
सप्लिमेन्ट नामै सप्लिमेन्ट भनेको अप्सनल हो, एडिसनल हो। इनकेस हामीले खाएको कुरामा हाम्रो बडीमा पुगेको छैन अथवा पुग्दैन भनिदिने हो, होइन? अब यो दिउँसो छ, अब दिउँसोमा चाहिँ अब स्ट्रिट ल्याम्पहरू बाल्न जरुरी हुन्छ त? हुँदैन। किन? अलरेडी उज्यालो छ नि, घामले दिइरहेछ हामीलाई, होइन?
हजुर।
घामले दिइरहेछ। अब हामीले अब एकदम गर्मी भयो भनेर बाहिर हामीले फ्यान चलाउँछौँ त? अभियसली चलाउँदैनौँ, किनभने बाहिरै हावा चलिरहेको हुन्छ, होइन?
एकदम एकदम।
त्यस्तै हो, हामीले हाम्रो शरीरमा पनि कुनै चिजहरू चाहिँ कमी छ कि छैन भन्ने कुरा चाहिँ पहिला पत्ता लगाउनुपर्छ सप्लिमेन्ट युज गर्नुभन्दा अगाडि, होइन?
ओके।
यदि सप्लिमेन्ट अब हाम्रो पुरा हाम्रो बडीभित्र चाहिँ हरेक चिजहरू चाहिँ कम्प्लिट छ, हाम्रो बडीले अरू खानेकुराहरूबाट पनि पर्याप्त मात्रा लिन सकिरहेछ भने हामीले एडिसन दिँदाखेरि हाम्रो बडीले लिँदैन, कामै हुँदैन
कति मात्रामा चाहिने भन्ने कुरा पनि हामीले लेखाजोखा गर्नु पर्यो, डेट हजुर, it determines.
भन्ने कुरा हुन्छ। डिटरमाइन गर्नुपर्छ, होइन?
Okay,
determine गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि जिम जाने बित्तिकै सप्लिमेन्ट युज गरिहाल्नुपर्छ भन्ने जरुरी छैन, होइन?
so how could you measure कि हामीले कसरी मेजर गर्न सकिन्छ त, मलाई यति पोर्सनमा चाहिँ मेरो बडीलाई चाहिँ यति चाहिएको छ, उति चाहिएको छ भनेर भनिसकेपछि एउटा जिम ट्रेनरसँग पर्सनल जिम ट्रेनर लिनुपर्ने होला होइन? पर्सनल जिम ट्रेनर लिइसकेपछि कतिको एक्सपेन्सिभ छ त पर्सनल जिम ट्रेनर चाहिँ अस्ट्रेलियामा भन्ने कुरा पनि हुन्छ।
अब सबै कुराहरू मेजर गर्न सकिन्छ, होइन? अब अहिले सकिन्छ, अहिले पनि मेजर गर्न सकिन्छ।
आफैले पनि मेजर गर्न सकिन्छ।
अब साइन्सको कुराहरू छ, होइन? साइन्स बियोन्ड भयो, होइन। साइन्समा जानुभन्दा अगाडि चाहिँ पहिला चाहिँ जान पाएको छैन, अब सप्लिमेन्टमा हाम फाल्नु पनि जरुरी छैन, होइन, किनभने बडीलाई चाहिँ हाम्रो बडीलाई चाहिँ हाम्रो खानेकुराबाट एडजस्ट गर्न सकेको छैन, सप्लिमेन्टले कसरी एडजस्ट गर्छ होइन।
त्यो पनि हो।
पहिला आफ्नो बडीलाई आफ्नो खानेकुराहरूसँग चाहिँ पहिला सुरुमा चाहिँ एडजस्ट गराउनु पऱ्यो, आफ्नो ट्रेनिङहरूलाई चाहिँ एडजस्ट गराउन सक्नु पऱ्यो होइन। त्यो गरिसकेपछि त्यो कुराले पुगेन भने अनि बल्ल सप्लिमेन्टमा अनि हामी चाहिँ त्यसमा जम्प गर्न सक्नुपर्छ होइन। र यो त्यो अब बडीहरू चेन्ज हुँदै जाँदाखेरि अब आफ्नो गोलहरू चेन्ज हुँदै जान्छ होइन। अब कम्पिटिसनमा जानु पऱ्यो, अब के गर्नु पऱ्यो भने होइन, सर्टेन कुराको लागि चाहिँ चेन्ज गर्नु, अब सर्टेन अब चाँडै रिजल्ट चाहियो भने त्यति बेला चाहिँ सप्लिमेन्टहरूले पनि लिँदाखेरि चाहिँ केही फरक पर्दैन, काम गर्छ होइन। सप्लिमेन्ट मेरो लागि चाहिँ टेम्पोररी हो,
ओके, तपाईँको लागि सप्लिमेन्ट्री टेम्पोररी, जस नभएको खण्डमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ सप्लिमेन्ट्रीहरू।
टेम्पोररी हो। हामीले हाम्रो खानेकुराहरूलाई राम्रोसँग मिलाएर टाइम टेबलले मिलाएर खायो भने पनि सप्लिमेन्ट युज नगरे पनि हामी हेल्दी बन्न सक्छौँ।
भनेपछि त हामीलाई सप्लिमेन्ट्री चाहिन्छ नै भन्ने पनि त छैन रहेछ होइन। सप्लिमेन्ट्रीको सट्टा हामीले नेचुरल हामी घरमै कसरी मिलाउन सकिन्छ भेजिटेबल्स, फ्रुट्सहरू, मिटहरू होइन, तर करेक्ट पोर्सनमा खायो भने त्यो नै हाम्रो सप्लिमेन्ट हुने रहेछ त है। तर मलाई एउटा कुरा जान्न मन लाग्यो, कति अस्ट्रेलियाको जिमहरूमा चाहिँ कतिको एउटा पर्सनल ट्रेनर हायर गर्नको लागि चाहिँ कति एक्सपेन्सिभ छ त, कति पर्छ पर पर्सन लिनुहुन्छ कि लाइक ग्रुपमा लिनुहुन्छ कि कसरी लिनुहुन्छ?
अब डिफ्रेन्ट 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 हुन्छ। अब पर्सनल ट्रेनिङको अब नर्मली अब 45 मिनट सेसनको अब $40-50 देखि लिएर 80, 90, 100 एक्सपिरियन्सको हिसाबमा मान्छे अब ट्रेनरहरूले डिटरमाइन गरेको हुन्छ होइन।
ओके, हजुर हजुर।
त्यस्तो हुन्छ। अब कसैले अब प्याकेजमा राखेको हुन्छ, कसैले जो सानो सानो ग्रुप बनाएको हुन्छ होइन। त्यही हो, नर्मली अब 50देखि $70 को एउटा सेसनको भनेको पर्सनल ट्रेनिङ one on वानमा त्यस्तो हुन्छ।
रेसियोमा एउटा session ए वान ओके ओके। हालसालै चाहिँ तपाईँ कतानिर ट्रेनिङ दिइरहनु भएको छ त नि?
अहिले मेरो आफ्नै ट्रेनिङ सेन्टर छ है, एमसीमै।
हजुर हजुर हजुर, close to your home है क्याम्सी त त्यसो भए।
अब training centre काम भनेको चाहिँ अब घरको नजिकै बस्नुपर्छ,
त्यो त एकदम राम्रो नि, हाम्रो नि घरको नजिकै भयो भने त ट्रान्सपोर्टेसन खर्च पनि घट्ने भयो होइन।
एक्सेसिबल हुन्छ, एक्सेसिबल हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदमै।
अर्को अब त्यो ट्राभलतिर गर्नुपर्ने स्ट्रेसहरू कम भएर जान्छ।
सो हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि आइसकेका छौँ होइन। लास्टमा जानुभन्दा फाइनलमा तपाईँ के भन्न चाहनुहुन्छ, what you want to say about the fitness होइन? जस्तो फिटनेसमा के गर्दाखेरि राम्रो हुन्छ, फिटनेसको भनेको के हो, अथवा how would you like to aware them?
अब सर्वप्रथम त आफ्नो स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ। अब यो कोभिडमा होइन, यो पेन्डेमिक देख्यौँ हामीले, सबैजनाले चाहिँ एक्सपिरियन्स गर्यौँ। यो हेर्दाखेरि मान्छेहरूले चाहिँ अब धेरै कुराहरू चाहिँ धेरै मान्छेहरूले चाहिँ यो संसारले के बुझ्यो भन्दाखेरि इम्युन सिस्टम भन्ने चिज के रहेछ भन्ने कुरा बुझ्यो कि होइन। यो ड्युरेसनमा चाहिँ यो 2 वर्षको ड्युरेसनमा मान्छेले चाहिँ इम्युन सिस्टम भन्ने चिज के रहेछ, को मान्छे चाहिँ चाँडै बिरामी हुँदो रहेछ, को मान्छे चाहिँ चाँडै के अरे ढिलो बिरामी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अहिले यो पेन्डेमिकले चाहिँ एटलिस्ट पनि पाठ सिकाएको हुनुपर्छ। इम्युन सिस्टम है, इम्युन सिस्टमलाई कसरी बलियो बनाउने भन्ने कुराहरू चाहिँ केवल सिन्थेटिक सप्लिमेन्टले मात्रै होइन, नेचुरल खानेकुरा, regular exercise, good rest and good thoughts, यो सबै चिजहरूको चाहिँ ब्यालेन्स हुनुपर्छ एउटा आफ्नो इम्युन सिस्टम बढाउनुको लागि। जो इम्युन सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता त्यो चाहिँ आफ्नो वृद्धि गर्नुपर्छ। त्यो नै एउटा सबैभन्दा ठुलो हेल्थ हो। त्यसलाई नै अब एकदमै सार्प बनाएर लिएर जानुपर्छ, अलिकति अवेर हुनुपर्छ होइन। सबै कुराहरू चाहिँ अब सप्लिमेन्टमा मात्रै सबै सप्लिमेन्टहरूले काम गर्छन्, सम एक्सटेन्टमा काम गर्छ, लङ टर्ममा काम नगर्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ हरेक चिजमा एड्याप्टेबल हुन्छौँ हामी खास भन्दाखेरि। र त्यो सप्लिमेन्टलाई मात्रै फोकस नगरिकन हरेक चिजलाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्छ। आफ्नो इम्युन सिस्टम के हो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ कसरी आफूले आफूलाई चाहिँ हेल्दी बनाउने, हेल्थ स्वास्थ्य भन्ने चिजहरू चाहिँ कसैले पनि ट्रान्सफर गर्न सक्दैन। पैसा ट्रान्सफर गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, पैसा कसैलाई सपोर्ट दिन सकिन्छ, हामीले स्वास्थ्य सपोर्ट दिन सक्दैनौँ कसैलाई पनि। न मैले मेरो बच्चालाई मैले मेरो स्वास्थ्य चाहिँ मेरो बच्चालाई मैले ट्रान्सफर गर्न सक्दिनँ। मेरो बाबुआमाले म अनहेल्दी भएँ भने मेरो बाबुआमाले मेरो बाबुआमाको स्वास्थ्य ट्रान्सफर गर्न सक्दैन। यहाँ कसैले कसैको स्वास्थ्य पनि कसैलाई ट्रान्सफर गर्न सक्दैन, सपोर्ट दिन सक्दैन, ऋण लिन पनि सक्दैन।
त्यो कारणले गर्दाखेरि आफूले कमाउनुपर्छ आफ्नो स्वास्थ्य, होइन, आफ्नो स्वास्थ्य आफूले कमाउनुपर्छ। त्यस कारणले गर्दाखेरि नियमित, एकदमै नियमित चाहिँ एक्सर्साइज गर्ने बानी बसाउनुपर्छ, राम्रो खानेकुराहरू खाने बानी बसाउनुपर्छ। यावत खानेकुराहरू छन् यहाँ, राम्रो खानेकुराहरू सबैतिर छन्, खानेकुराहरूको टाइम टेबल मिलाउन सक्नुपर्छ।
वेल, हाम्रो मेन्टर सञ्जित श्रेष्ठले भन्नुभयो जसरी नै आफ्नो इम्युन सिस्टमलाई एकदम बलियो, स्ट्रङ बनाउनु छ र you need to be healthy, you want to be healthy भने चाहिँ उहाँले भने जस्तै तपाईँले अप्सनहरू अथवा तपाईँले लिन सक्नुहुन्छ, उहाँले गरेको सजेसनहरू लिन सक्नुहुन्छ र आफूलाई हेल्दी राख्न सक्नुहुनेछ भन्दै आजको लागि हाम्रो कार्यक्रम यही समाप्त भएको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र नेक्स्ट एपिसोडमा हामी अर्को एउटा विशेष पर्सनालिटीलाई लिएर आएर फेरि पनि हामी गफगाफ गर्नेछौँ। त्यति दिनसम्म चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।